भगवानका अति सुन्दर मनोहर लीला चरित्रले मण्डित भागवत महापुराण 18,000 श्लोकले युक्त भएको यो पावन ग्रन्थ परब्रह्म परमात्मा भगवान श्रीहरिले हामीमाथि साह्रै ठुलो अनुकम्पा गर्नुभयो, दया गर्नुभयो। भागवत महापुराणको श्रवण गर्न पाउनु यहाँभन्दा ठुलो भाग्यहरू केही हुँदैन। धन सम्पत्ति धेरै प्राप्त गरिन्छ, तर भागवत महापुराण श्रवण गर्नको निमित्त केन्द्रित हुन्छ हुँदैन मन। मन पहिला केन्द्रित हुनु पर्यो नि। जब मनमा भागवत महापुराणमा सुन्नु पर्यो भन्ने जुन दिन सङ्कल्प आउँछ नि, त्यति बेरै सद्यो हृदयवरोध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्, त्यति बेरै परमात्मा भगवान हाम्रो अन्तःकरणमा आउनुहुन्छ अरे। अनि भगवानले प्रेरणा गर्न लाग्नुहुन्छ, अनि मात्रै कथा श्रवण गर्न पाइन्छ। देवताहरू आए नि अमृतको कलश लिएर, तर शुकदेवजी महामुनिले दिनु भएन। स्वर्ग सत्य कैलाश कहीँ पनि यो भागवत महापुराण छैन, जुन कुरा हामीले आज प्राप्त गरेका छौँ। त्यो कति भाग्यमानी मातापिता हुनुहुन्छ श्री रामलाल र विष्णुमाया, जसले आज साइला छोरालाई पनि व्यासमा राख्ने सौभाग्य प्राप्त गर्नुभयो। श्री वेद वेदाङ्ग संस्कृत पाठशाला शङ्कराचार्य पीठ साधुटारमा अध्ययन गरेका पण्डित श्री लक्ष्मीप्रसाद खनाल हाम्रा विद्यार्थी हुन्। आज हामीले पनि हाम्रो आफ्नो विद्यार्थी पढेर ठुलो भएर अनि म पुराण सुनाउँछु भनेर आउँदा हाम्रो पनि छाती सानो भएको छैन। हामीले हाम्रो विद्यालयको, हाम्रो पाठशालाको, हाम्रो शङ्कराचार्य पीठको पनि एउटा ठुलो इज्जत बढेको कुरा चिन्तन गरेका छौँ। यी नवप्रतिभालाई परमात्मा भगवानले आशीर्वाद पक्कै पनि दिनुहुनेछ, पितृहरूले आशीर्वाद दिनुहुनेछ, यहाँहरू सबै भक्तजनहरूले आशीर्वाद दिनुहुनेछ। आज क्रीडन्तो विश्वमार्यम, सारा विश्व ब्रह्माण्डमा यिनले आज भगवानका दिव्य गुणानुवाद गाएर आफ्नो जीवनलाई चरितार्थ गर्ने सौभाग्य प्राप्त गरून्। भगवानसँग यहाँहरू सबैजनाले त्यही आशीर्वाद मागिदिनु होला। हामी पनि परब्रह्म परमात्मा भगवान श्रीहरिसँग यही आशीर्वाद प्राप्त गर्दछौँ।